हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरुलाई युगान्डाबाट स्वागत छ। यो मेरो 16औं कन्ट्री हो र यो पनि इस्ट अफ्रिकाको एउटा देश हो भने म अहिले बुसेसा भन्ने ठाउँमा छु र म जाँदैछु कम्पाला जाँदैछु। कम्पाला यहाँबाट लगभग त्यही 150 किलोमिटर जति होला, तर म आज पुग्दिनँ। अनि एउटा सिटी रहेछ जुन म यहाँ मेन्सन गर्छु, म त्यहाँनिर जाँदैछु आज। लगभग 80 किलोमिटर छ। र युगान्डाको पैसा हेर्ने हो भने यस्तो छ। मसँग एउटा यो 10,000को नोट छ। यो 10,000को नोट युगान्डाको सिलिङ भन्छ यसलाई चाहिँ, यस्तो छ। र यो 10,000को नोट भनेको चाहिँ नेपाली त्यही 370देखि 380 हुन आउँछ भने अहिले 8:30 भएको छ भने यात्रामा निस्किनको लागि म रेडी छु। साइकलमा सामग्रीहरू प्याक गरेर म तपाईँहरूलाई फेरि भेट्छु। अनि त्यसपछि युगान्डाको बारेमा तपाईँहरूलाई म केही भन्छु। यो युगान्डामा चाहिँ डबलहरू पनि ठुल्ठुला रहेछन्, जस्तो कि यो चाहिँ 1000 सिलिङ भयो, 1000 सिलिङको डबली, यो 500को, त्यसपछि यो पनि 500 नै, 500 नै, र यो 100 सिलिङ यस्तो छ। र यहाँबाट चेकआउट गरेर निस्क्यौँ। बिहानै निस्किन्छु भनेको यस्तै भइहाल्यो, सुत्या सुत्यै भएछु। I'm leaving.
You are leaving?
Yeah.
Hey.
यहाँबाट चाहिँ म खाजा पनि नखाइकन निस्किएको छु, अगाडि भेट्यो भने खानुपर्छ। र ब्याक अन the road. आज पहिलो दिन, पुरै पहिलो दिन हुनेछ युगान्डामा। आज चाहिँ लगभग 90 किलोमिटर कभर गर्ने प्लान छ। सो हेरौँ पुरा हुन्छ कि हुँदैन। ठ्याक्कै 8:30 बजे राइड स्टार्ट गरेको छु, 90 किलोमिटर। Let's go. Uganda चाहिँ इस्ट अफ्रिकाको एउटा देश हो भने यसले चाहिँ तान्जानिया, रवान्डा, साउथ सुडान अनि त्यसपछि केन्या र कङ्गोलाई चाहिँ यसले बोर्डर बनाएको छ भने यहाँनिर चाहिँ 5 करोडभन्दा बढी मान्छेहरूको बसोबास रहेको छ, जसमा पनि 90 लाख मान्छेहरू चाहिँ कम्पालामा बस्छन्। कम्पाला चाहिँ युगान्डाको क्यापिटल सिटी हो। र युगान्डामा चाहिँ बासोगा, बागान्दा, आचोली जस्ता जातिका मान्छेहरूको बसोबास रहेको छ भने यहाँनिर बढी बोलिने भाषा चाहिँ लुगान्दा हो। तर यहाँनिर मोस्टली बोलिने चाहिँ मतलब अफिसियल स्कुल र सरकारी कार्यालयहरूमा युज हुने चाहिँ इङ्ग्लिस भाषा नै हो। र स्वाहेली पनि बोलिन्छ। स्वाहेली चाहिँ यो इस्ट अफ्रिका तथा अन्य अफ्रिकन देशहरूको चाहिँ मुख्य भाषा नै हो। यो साइकल चलाउँदै थिएँ, बाटोबाटै मलाई यो आन्टीले बोलाउनु भयो, त्यसपछि म यहीँनिर ब्रेकफास्ट गर्न लागेको छु। भित्र बस्ने ठाउँ जस्तो छ, बस्न मिल्दो रहेछ। कसैले बोलाएपछि जान मन लागिहाल्छ। र यहाँनिर बाहिरको अवस्था चाहिँ यस्तो छ अहिले। र यो चाहिँ यहाँको खाना भयो, यस्तो छ यो खाना चाहिँ अलिकति गिलो गिलो हुने कि कसरी बनाउँछन् यिनीहरूले, अचम्म लाग्छ जस। र यो चाहिँ यहाँको बिन्स छ, यस्तो छ। Can you talk in front of camera? What's your name?
Rina.
Are you from Uganda?
Yeah.
Which part of Uganda?
Western.
Okay. So you just came here to visit or work?
Just came to see my mom.
Oh, your mom lives here?
Yeah.
Oh, okay. एकदमै मिठो छ। I'm saying it's so delicious.
So delicious.
It's so Yeah, delicious.
So you're not used to eating Ugandan food?
No. This is my second day in Uganda. I came from Kenya.
Okay. Hello. Hello. Nkubira kunze nzira ko ya time.
यस्तो माइक्रोहरूलाई चाहिँ यहाँनिर चाहिँ मटेटा भनिँदो रहेछ र जुन बाइकहरू हुन्छ नि, त्यो बाइकहरूलाई चाहिँ बोडा बोडा भनेर भनिँदो रहेछ। जसले प्यासेन्जर बोक्छ यस्तो बाइकहरू चाहिँ बोडा भनिँदो रहेछ। यो केन्याको भन्दा युगान्डाको बाइकहरू अलिकति राम्रो खालको रहेछ। यहाँबाट चाहिँ म लुगान्जी भन्ने ठाउँ जाँदै रहेछु, जुन जिन्जाबाट अलिकति टाढा पर्छ र जिन्जामा चाहिँ लेक भिक्टोरिया छ। त्यो चाहिँ अफ्रिकाको सबैभन्दा ठुलो लेक पनि हो र जिन्जा चाहिँ नाइल नदीको उद्गम स्थल पनि हो। त्यहाँनिर म आज पुग्दैछु। सो पहिला जिन्जा राखौँ डेस्टिनेसन, त्यसपछि अनिखेर लुगान्जी। गर्मी प्लस उकालो। त्यस भोलि चाहिँ कम्पाला पुगिन्छ र रेस्ट गरिन्छ एक दुई दिन, त्यसपछि यहाँनिर पनि यसरी गाडीहरू रोक्यो भने चाहिँ यसरी बेच्न लगिन्छ सबै सामग्रीहरू चाहिँ। यहाँनिर गाडी रोक्छ, हाम्रो यो मुगलिनमा जस्तै के गाडी रोक्ने बित्तिकै मान्छेहरू भिड हुन्छन् नि, त्यस्तै। जुन यो बाटो छ, यो बाटो चाहिँ उता मालाबा पुगिन्छ। त्यो भनेको चाहिँ अर्को बोर्डर हो, केन्या र युगान्डाको बोर्डर पनि हो। त्यहाँबाट पनि गाडी आउँछ र यताबाट चाहिँ सिधा गयो भने चाहिँ जिन्जा पुगिन्छ। यस्तो छ यहाँको अवस्था अहिले। यहाँनिर चाहिँ केरा, युगान्डामा चाहिँ मान्छेहरू केरा एकदमै धेरै खान्छन्। केरा, यो केरा पकाएर केराको परिकारहरू धेरै खान्छन्। गाडी आउने बित्तिकै दौडिहाल्यो। अहिले म यो इगाङ्गा डिस्ट्रिक्टमा आइसकेको छु, इगाङ्गा जिल्ला। र यो चाहिँ अगाडिको जिल्ला अस्पताल रहेछ। एकदमै ठुलो छ यो इगाङ्गा चाहिँ। र यहाँनिर चाहिँ प्रदेश छैन, यहाँनिर विकास क्षेत्र मात्रै छ। कति चारवटा विकास क्षेत्र होला, सो चारवटा रिजन होला। एकदमै ठुलो छ, एकदमै क्राउड छ, अव्यवस्थित छ। यहाँ मैले अफ्रिकामा के नोटिस गरेँ भने ट्राफिक लाइटहरू खासै नहुने रहेछ।
Mu buli kapasite yonna ffe tukwaniriza kasitoma waffe omulungi, tugamba nti wano wali ebyakabi, wewali.
अहिले म यो बुलाङ्गा भन्ने ठाउँमा छु र जिन्जा पुग्नलाई चाहिँ 24 किलोमिटर बाँकी रहेछ। यस्तो ठाउँमा आएर बसेको छु, एकदमै गर्मी भएर छायामा बसिरहेको छु। यतापट्टि अगाडि चाहिँ एउटा कोर्ट पनि रहेछ। यस्तो छ। अहिले मध्याह्नको ठ्याक्कै 12 बजेको छ। गर्मी धेरै, 27 डिग्री सेल्सियस छ। सो एउटा पसलमा आएर मैले यो किनेँ पानी, 2000 सिलिङ रहेछ र यसको चाहिँ 1000 सिलिङ। एउटा पेप्सी पनि किनेँ। र यो केरालाई चाहिँ यहाँनिर मोतोके भन्छ यहाँको भाषामा। र यहाँनिर चाहिँ केराबाट बनाएको खानेकुराहरू थुप्रै खान पाइन्छ, केराबाट पकाएको खानेकुराहरू के। यस्तो छ सानो पसल। Hello, hello, give me your hand. Hand. I think he's afraid. Yeah. Bye bye. भाइ डराए जस्तो छ। यहाँ त लाइनै आँप र गोलभेडा बेच्न राखिएको रहेछ। आँप पनि कस्तो हेर्दै खाउँ खाउँ लाग्दो छ पुरै। एक्चुली मैले फिलिपिन्समा भेटेको थिएँ नि एप्पल म्याङ्गो भन्नेवाला, सेम त्यस्तै देखिरहेको छु। कस्तो बास्ना आएको कि, मिठो बास्ना। गोलभेडा पनि उत्तिकै बेच्न राखिएको छ। यहाँबाट चाहिँ अब जिन्जा 21 किलोमिटर छ र पुरै सिधा बाटो छ, राइस फिल्ड हुँदै बाटो जान्छ। सो कन्टिन्युसली म चलाउँछु 21 किलोमिटर चाहिँ। पानी पर्ला पर्ला जस्तो लागिरहेको छ। र युगान्डा त झन् खत्तमै रहेछ, फोहोरमा फोहोरहरू यताउता कुरै छोडौँ। युगान्डा र नेपालको टाइम सेम से, युगान्डा र नेपालको टाइम चाहिँ 2 घन्टा 45 मिनट अगाडि छ नेपाल चाहिँ। So let's go to Jinja. Oh my God, look at the view. कडा। प्रायः जसो यतापट्टि चाहिँ उखु खेती रहेछ र यतापट्टि चाहिँ राइस जस्तो छ। आमामा, कस्तो पुरानो गाडी हो। दामीको सिन देखिरहेको छु मैले अहिले। बेस्ट। जिन्जा यहाँबाट 10 किलोमिटर मात्रै छ, उकालो बाटो। अनि यतापट्टि साइडमा चाहिँ उयो छ के, लेक भिक्टोरिया छ। अनिखेर यतापट्टि बिच चाहिँ बिच छ, त्यही भएर हावा जोडले चलिरहेको जस्तो लागिरहेको छ मलाई। एकदमै जोडले चलिरहेको छ के, चलाउनै नसक्ने गरी उकालो छ बाटो चाहिँ अहिले। सो एकदम एक्साइटेड नाइल रिभर हेर्नको लागि। जिन्जामा आइपुगेको छु म अहिले।
Welcome to Jinja.
Ani akonye? Ow'amaaso ani akonye? Ffe tuli mu maaso. Tuli mu maaso.
खत्रै झगडा परिरहेछ। फर्स्ट टाइम झगडा परेको देखेँ मैले अफ्रिकामा। खत्रै झगडा हुँदो रहेछ यहाँ भएपछि त। यो चाहिँ जिन्जाको मेन चोक भयो र यहाँनिर चाहिँ चुनाव हुँदैछ, त्यही भएर चुनावको प्रचार प्रसार चाहिँ एकदमै धेरै छ अनि एकदम क्राउड छ, गाडीहरू यति आउने जाने गर्छ नि, त्यही भएर खासै भिडियो बनाइराखेन। लास्टै नोइज आइरहेछ। कुन बाटो हो हेर्नुपर्छ, कुन बाटो हो थाहा छैन। सो नाइल रिभर क्रस गर्नको लागि चाहिँ त्यहाँ मेन जुन ब्रिज छ त्यो चाहिँ युज गर्न नमिल्ने रहेछ साइकलिस्ट र बोडाले चाहिँ, त्यही भएर यो बाटो जाँदैछु म। मेन हाइवे नगइकन यो बाटो बोडा र साइक्लिस्टको लागि। अर्को पुल बनाएको रहेछ, त्यो पुलबाट तर्नुपर्ने मतलब you know what I mean. ओहो, फाइनली मैले त्यो ब्रिज चाहिँ तरेँ। म यस्तो एक्साइटेड थिएँ नि तपाईँहरूलाई म त्यो नाइल भिक्टोरिया नाइल देखाउँछु भनेर यस्तो एक्साइटेड भएर बसेको थिएँ। त्यहाँनिर उभिएर फोटो खिच्न सुद्धा पाइँदैन रे, भिडियोको त कुरै छोडौँ, उभिन पनि पाइँदैन रे त्यहाँनिर। यस्तो दामी देखिरहेको थियो नि, किताबमा पढेको कुरा यहीँनिर रियलमा देखियो नाइल रिभर। र यो जिन्जा नै हो, नाइलको सुरुवात यही जिन्जाबाट नै हुन्छ, यही ठाउँबाट नाइलको सुरुवात चाहिँ। यस्तो दामी थियो नि, आम्मामामा कुरै छोडो। तर मैले एउटा फोटो चाहिँ खिचेँ, भिडियो बनाउनु छु भन्ने सोच थियो, कस्तो बनाउनै पाइएन। म जहाँ जान्छु भनेको थिएँ त्यो ठाउँ चाहिँ पुग्न सक्दिनँ जस्तो लागिरहेछ। अझै 30 किलोमिटर बाँकी छ, बल्ल कति 3 बजिसकेको छ र बिच बाटोमा चाहिँ जङ्गल पनि रहेछ पुरै। सो हेरौँ के हुन्छ। फेरि बाटो यस्तो उकालो छ नि, भोलि त म जसरी पनि कम्पाला पुगिहाल्छु, त्यही भएर हेरौँ, यतै बस्दा नै हुन्छ, केही हुन्न हुन त। बल्ल बल्ल एउटा रुम पाएँ मैले, ठ्याक्कै मेरै बजेट अनुसारको रुम पाएँ। मलाई यहाँ पुलिस स्टेसन नै जानु छैन, कहीँ पनि जानु छैन कि म एकदम थकित। अहिले ठ्याक्कै 4 बजेको छ। अनि त्यसपछि अब अगाडि चाहिँ तपाईँहरूले म्यापमा पनि हेर्न सक्नुहुन्छ, जङ्गल छ कि जङ्गलको बाटो छ, त्यही भएर म नगएको। र यहाँबाट कम्पाला चाहिँ 72 किलोमिटर छ, भोलि चाहिँ पुगिहाल्छु, किन अगाडि जानु भनेर। सो साइकल मैले यतापट्टि लिएर आएको छु। रुम चाहिँ यस्तो छ, जस ठिकै छ रुम चाहिँ। अलि यो मस्किटो नेट भएको भए चाहिँ हुन्थ्यो। 15,000, यस्तो गर्मी छ नि कुरै छोडौँ। पसिना त ओहो कति आएको, सब भिजिरहेको छ मेरो यो। जस यात्रा रमाइलो हुँदैछ अफ्रिकाको यात्रा। मलाई चाहिँ अझै अगाडि जान मन छ कि मलाई मतलब मेरो टार्गेट चाहिँ तान्जानियासम्म थियो। मलाई चाहिँ भिजा मिल्यो भने चाहिँ म बोत्सवाना, नामिबिया, त्यसपछि साउथ अफ्रिका, म केपटाउनसम्म जान मन छ मलाई चाहिँ। हेरौँ कतिको साथ दिन्छ सबै कुराले। सो म आज चाहिँ यहीँनिर बसिरहेको छु। अनि त्यसपछि आज चाहिँ यत्तिकै सुत्ने भएँ म।
मेरो पैसा नै मसँग 10,000 रुपियाँ थियो भन्ने मलाई लागिरहेको थियो, तर 10,000 चाहिँ हराएको रहेछ कि कहाँ गयो गयो, त्यस्तो टेन्सन भयो। अब मसँग जम्मा कति छ भन्दाखेरि 2500 रुपियाँ छ। 2500ले ठ्याक्क भोलि बिहानलाई त्यो चपाती खानालाई मात्रै पुग्छ। त्यसपछि किनभने कम्पाला लगभग 70 किलोमिटर छ, बिहानको ब्रेकफास्टले कम्पालासम्म पुग्नुपर्छ। यहाँबाट इक्विटी ब्याङ्क पुग्नको लागि चाहिँ लगभग 51 किलोमिटर छ। सो 2000ले 2500ले 51 किलोमिटर राइड गर्नुपर्छ। मसँग चाउचाउ छ, अहिले त भोक लागिरहेको छ, अहिले चाहिँ चाउचाउ खाएर सुत्छु। सो अनि त्यसपछि भोलि चाहिँ बिहान अनिखेर ब्रेकफास्ट गरेर अनि त्यसपछि 51 किलोमिटर राइड गरेर कम्पाला पुग्नुपर्छ। कहाँ हरायो हरायो कि कहाँ खस्यो खस्यो, त्यो ठिकै छ। आजलाई शुभरात्रि। नुहाएर पनि आइसकेको छु, एकदम फ्रेस देखिरहेको छु म। Good night.